मेरो पहिला यो कार्यकालमा उपाध्यक्ष लड्छु भन्ने मेरो चाहना थियो। त्यो चाहनाको बिचमा जुन समूहलाई आफूले आफ्नो समूह भनेर हिँडिरहेको थिएँ म, त्यहाँ ठुलो धोका भयो। धोका भइसकेपछि अब त्यो धोकाको बदला के गर्ने भने अब झगडा गर्ने त होइन, बलियो समूह बनाउने भन्ने एउटा सोच भयो। किनभने उद्योग वाणिज्य सङ्घ महासङ्घमै भोलिको दिन नेतृत्व गरेर जाने व्यक्तित्वहरूको एउटा समूह बन्न सक्छ भन्ने देखियो। बारम्बार हामीले चाहिँ किन उहाँलाई चाहिँ तानेर ल्याइरहेको छ, किशोर प्रधानमा खास त्यस्तो गुण के छ भने किशोर प्रधान म्याक्सिमम् समय उद्योग वाणिज्यलाई दिन सक्छन् र उनीसँग सबै सेक्टरका बारेमा सानादेखि ठुलादेखि मझौला जम्मै व्यवसायीहरूको बारेमा सुख र दुःखको बारेमा उनी भिजेका छन्, काम गरेका छन्। सुरज वैद्यको कार्यकालदेखि शेखर, सौरभ, अन्जन, म लगायत सँगसँगै हामी काम गरेँ भनेपछि अहिलेसम्म त्यो साथीहरू चाहिँ जति प्रगाढ हुँदै गयो त्यसले व्यावसायिक क्षेत्रमा पनि सपोर्ट गरिरहेको छ। एकअर्कालाई हामी चाहिँ सपोर्ट गर्छौँ भने त्यो साथीहरूलाई त्यागेर अनि चुनावको लागि अर्कै किसिमको माहौलको पछाडि नजाने भन्ने खालको सोच पनि हो। चण्डीराज ढकाल र चन्द्र दाईको टिम बनिरहँदा म 11th आवरसम्म फेसबुकमा पोस्ट पनि नगरेको अवस्था थियो। त्यहाँ उपाध्यक्ष मेरो जिल्ला नगरको मेरो दाबी थियो। मलाई के धोका भयो भने चण्डी दाईले रेडिसन होटलको साउजी, हाम्रो उद्योग वाणिज्य सङ्घको पूर्व केन्द्रीय सदस्य बीके दाईको मृत्युको दिन हामी मलामी गयौँ। मलामीबाट फर्केर आएर एयरपोर्ट होटलमा हामी बसेर एउटा डिल भयो। के डिल भयो भने योपल्ट दिनेशलाई चुनावमा हराइयो, दिनेशलाई ल्याउनु पर्यो, किशोरलाई पनि ल्याउनुपर्छ, टिम मैले सलाह लानुपर्ने, हारेका साथीहरूले ल्याउनुपर्छ, यिनीहरू क्वालिटी छ। अरुण तिमीले के गर भने अर्कोचोटि तिमीलाई उपाध्यक्ष दिन्छु र तिमीले चाहिँ दिनेशलाई देऊ भन्नुभयो। कानुनी रूपमा दिनेश दाई त्यतिखेर इलिजिबल हुनुहुन्न थियो। जिल्ला नगरकोबाट अध्यक्ष भएर नआएको मान्छेले प्रदेशको प्रमुख बन्न पाउँदैन थियो। अब मैले मन पराउँथेँ, म सादा मान्छे, अनि मैले काभ्रेमा लिएर गएँ, राति होटलमा राखेँ र साथीहरू हाम्रो 13वटै जिल्लाको साथीहरूलाई बोलाएँ। बोलाएपछि राति एउटा रमाइलो वातावरण बन्यो। भोलिपल्ट बिहान हेटौडाबाट एउटा के अरे कानुनी सल्लाहकारले त्यहीँ माइनेट गरियो, उहाँलाई सर्वसम्मतले पद दियो र अरू तपाईँ उपाध्यक्ष, तपाईँ कोषाध्यक्ष भनेर विभिन्न जिल्लाको साथीहरूलाई बाँडेँ र मैले त्यो के अरे मेरो आफ्नो जिम्मेवारी मैले उहाँलाई दिएँ। त्यो जिम्मेवारी दिएपछि म त त्यही भन्दै हिँडेँ नि त 3 वर्षसम्म। 3 वर्षसम्म त्यो भनिरहँदाखेरि चन्द्र दाईले पनि सुन्नुभयो होला, चण्डी दाईले त भनेकै हो। त्यो दिनको पात्रको दिन शेखर गोल्छा, ज्ञानेन्द्र लाल, हामी झन्डै 27 जना थियो त्यो मलामीबाट आएपछि। त्यो दिनको के अरे चाहिँ बसेर त्यो कुरो भएपछि त्यो डिल भयो हुनाले त्यो पेमेन्ट पनि मैले गरेँ। एडभान्समा त्यहाँ लगानी सुरु भयो। हेर्नुहोस्, व्यावसायिक मान्छेले आफ्नो एक एक लगानीको क्यालकुलेसन गर्नुपर्छ भने मैले त्यो लगानी जुन सेक्रिफाइसको लगानी गरेँ त्यो लगानीमाथि धोका भयो। उहाँले के गर्नुभयो भने पहिला चाहिँ निर्वाचनको लागि सहयोगी सहयोगी हिँडेको भन्ने थियो। म सुरुदेखि नै चन्द्र दाई मन पराउने मान्छे हो, तर मन पराएको मान्छे मैले जब यो किसिमको धोका भयो र त्यही क्याम्पले उहाँलाई चलायो भनेपछि मैले उहाँलाई त उहाँ कहाँ गएर बस्ने त मेरो अनुकूलै भएन, किनभने मेरो स्पेस पनि भएन, मलाई मर्यादा पनि पुगेन। हामी आफै के भनिरहेछौँ भने विधान संशोधन गर्ने हो, अध्यक्ष नै प्रणालीमा चुनाव लडाउने हो। अहिले के अरे एउटा अध्यक्षको लागि अघिल्लोचोटि वरिष्ठ बनाएको मान्छे 3 वर्ष स्याक बस्न सक्छ, या आफ्नो कार्यकालको लागि अध्यक्षको लागि अर्को कार्यकालमा उसले सपोर्ट पनि नगर्न सक्छ। त्यस्तो खालको कारणले हाम्रो दुर्घटना हुने सम्भावना बढ्यो। शेखरजीको बारेमा पनि यो कुराहरू चाहिँ मान्छेहरूले उठाए, उहाँको चाहिँ यो अवस्था किन बनाउने भनेर अब हामी अर्को सरल अवस्था भइसकेपछि निर्वाचन प्रणालीमा हामी परिवर्तन गर्छौँ, विधान संशोधन गर्छौँ।
स्वागत छ तपाईँलाई बिचबाटी.कममा।
धन्यवाद।
यो नेपाल उद्योग वाणिज्य महासङ्घको जुन निर्वाचनको लागि अब तपाईँ मोडालिटीको लागि पनि सिफारिस समितिमा हुनुहुन्थ्यो।
हजुर,
हामी निर्वाचनको तयारीमा चाहिँ कहाँ छौँ अहिले?
हामीले यो कोभिडको कारणले जुन सङ्कट स्थापना भयो त्यो सङ्कटको सिमाना बढ्दै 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 धेरै माथिसम्म गयो। हामी बिचमै निर्वाचन गर्ने भन्ने मुडमा थियौँ। त्यसपछि झन् सङ्क्रमण बढेर गयो र राज्य पनि त्रसित भयो, जनता पनि त्रसित भयो। यस्तो बेलामा निर्वाचन गर्न हुँदैन भन्ने आवाज आइरहेको थियो। त्यही बेलामा यो चुनावको सुरुमै कोभिड आउनुभन्दा अगाडि नै म चाहिँ यो शुद्धिकरण गरौँ र अहिले चाहिँ निर्वाचन नगरौँ, हाम्रा के अरे निर्वाचनलाई फरक तरिकाले सोचौँ भन्ने हाम्रो एउटा चर्चा चलिरहेको थियो कि। किन चर्चा चलिरहेको थियो भने दुईवटा उम्मेदवार थिए। हामी त जिल्ला नगरको तर्फबाट केन्द्रीय सदस्यको लागि लड्ने मान्छे हो म, मेरो होइन उपाध्यक्षको लागि लड्ने भन्ने थियो। मेरो पहिला यो कार्यकालमा उपाध्यक्ष लड्छु भन्ने मेरो चाहना थियो। त्यो चाहनाको बिचमा जुन समूहलाई आफूले आफ्नो समूह भनेर हिँडिरहेको थिएँ म, त्यहाँ ठुलो धोका भयो। ठुलो धोका भयो। धोका भइसकेपछि अब त्यो धोकाको बदला के गर्ने भने अब झगडा गर्ने त होइन, बलियो समूह बनाउने भन्ने एउटा सोच भयो। किनभने उद्योग वाणिज्य सङ्घ महासङ्घमै भोलिको दिन नेतृत्व गरेर जाने व्यक्तित्वहरूको एउटा समूह बन्न सक्छ भन्ने देखियो। त्यो समूह भनेको के भने अहिले दिनेश श्रेष्ठ, अञ्जन श्रेष्ठ, सौरभ ज्योति, अरुण सुमार्गी, नरेन्द्र खड्का, हामी जतिजना छौँ यतापट्टि हामी इन्कमिङ त्यो संस्थाको अध्यक्ष बन्न सक्ने आफ्नै औकात र क्षमता राख्ने मान्छेहरू छ। त्यो समूह मिलेर उद्योग वाणिज्य सङ्घको आउने दिनहरूको यात्रामा सहयात्रा गरौँ भन्ने हाम्रो सोच बन्यो। अब शुद्धिकरणको लागि हामीले राखेको प्रस्ताव किन राख्नु पर्यो भने एउटा 21 वर्ष काम गरेको, खारिएको अनि हारे पनि उद्योग वाणिज्य महासङ्घले उहाँलाई फेरि लिएर आएको अवस्था छ भनेपछि त्यो अवस्थामा हामीले के विचार गऱ्यौँ भने अब यो हतार गरेर आउने अनि ट्र्याकहरू जम्मै परिवर्तन गरिदिने त्यो खालको निर्वाचनले चाहिँ उद्योग वाणिज्य सङ्घलाई बोक्न सक्दैन भन्ने हाम्रो ठम्मै भयो। अहिलेको संस्थापन पक्ष, अहिलेको वर्तमान अध्यक्ष, हुन लागेको अध्यक्ष सहितको एउटा टोलीको बिचमा चाहिँ छलफल भयो। आउने दिनको एउटा निकास दिउँ, नयाँ खालको एउटा परिवेश बनाऊ भन्ने हाम्रो सोच हो। त्यो सोच अहिले पनि जिउँदो छ। त्यो सोचको बारेमा हामी छलफल गर्न तयार छौँ। कोही म चाहिँ त्यसको लागि हदैसम्म लचिलो भएर त्यो पात्र विकास गर्न सक्छु भन्ने मलाई लाग्छ होइन। अब हेरौँ, त्यसो भएन भने निर्वाचनमा जानु पर्यो भने के गर्ने भनेर हामी टिमको बिचमा छलफल गरिरहेको छौँ। अहिले यो कोभिडको वातावरण बनिसकेपछि हाम्रो उद्योग वाणिज्य महासङ्घको विधानले नै अलिकति परिवर्तित अवस्था बनाइरहेको छ। किनभने हाम्रो विधानको बोर्डर लाइनहरू क्लियर भइसकेपछि अब निर्वाचन गर्ने चलन थियो। हामीले चैत्रको 28 गते उद्योग वाणिज्य दिवस मनाएर अनि भोलिपल्टको दिन निर्वाचन गर्ने प्रचलन थियो। चैतको 11 गतेदेखि नै देशभरि लकडाउन भइसकेपछि त्यो दिमाग, त्यो जुन लाइन हो त्यो लाइन क्रस भयो। अनि त्यसको लागि के गर्न सकिन्छ भने एउटा विशेष बैठक बोलाएर विशेष बैठकले निर्वाचनको मोडालिटी तय गर्ने भन्ने एउटा सहमति भयो। त्यो सहमति भएको बेलामा मलाई चाहिँ त्यो समितिमा राखियो। त्यो समितिमा राखेपछि हामीले 77 जिल्लाकै साथीहरूसँग छलफल गऱ्यौँ, एसोसिएटको साथीहरूसँग गऱ्यौँ, वस्तुगतको साथीहरूसँग छलफल गऱ्यौँ र एउटा मोडालिटी बनायौँ। त्यो बेलामा पनि के भइरहेको थियो भने त्यो दुईवटा समूहले नोमिनेट गरेर पठाएको नामहरू भएको हुनाले दुईवटा किसिमको रिपोर्ट बनाउनु पर्छ भन्ने खालको त्यहाँ धेरै रस्साकसी भयो। बिचमा सूचनाहरू चुहावट भयो। हामी त्यहाँ जे गरिरहेको थियौँ, मिहिनेत गरिरहेको थियौँ, त्यो सूचनाहरू पनि चुहावट भयो। त्यसको विरुद्ध बावजुद चाहिँ एउटा द्वन्द्व विकास गरेर त्यहाँदेखि नै नमिल्ने काम गर्नलाई धेरै मिहिनेत गरेँ। म त्यहाँ थिएँ, म सकारात्मक मान्छे हो, म झगडा चाहन्न। र झगडा नचाहने भावनाले एउटै हामीले रिपोर्ट बनायौँ। 6 जनाको पनि मिलन हुन सकेन भने हामी अर्कोलाई कसरी मिलाउन सक्छौँ भनेर हदैसम्म लचिलो भएर यो वा ऊ समूह नबनिकन हामीले त्यो विधान संशोधन होइन कि यो विधानले अहिले दिएन भने पनि हामीलाई टेक्निकल्ली अप्ठ्यारोबाट निक्लिनको लागि एउटा मोडालिटी बनाएर हामीले पेस गऱ्यौँ। त्यसपछि पदाधिकारीहरूको कमिटीले मङ्सिरको 11-12 गतेतिर निर्वाचन गर्ने भन्ने डेट राखेको छ। त्यसलाई हामीले अब फुल कोरम बैठक बसेर त्यसलाई हामीले सहमति गर्छौँ र त्यही डेटमा हामी निर्वाचन गर्छौँ भन्ने छ।
तपाईँहरूले बुझाउनु भएको जुन निर्वाचनको मोडालिटी छ त्यो मोडालिटीमै रहेर मङ्सिर 11-12 गते चुनाव हुने सम्भावना कति छ अब चाहिँ?
हजुर, मङ्सिर 11-12 गते चुनावको ठाउँमा मङ्सिर 15 गते चुनाव हुन सक्ला, तर चुनाव हुने कुरामा हामी विश्वस्त छौँ। अब चुनाव हुन्छ, किनभने 11 गतेको बारेमा चाहिँ पश्चिमतिर मेला महोत्सव र पर्व परेको भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि सबैजना सहभागी हुनुपर्छ भन्ने हाम्रो बुझाइ भावनाले अब त्यो फुल बैठकमा हामीले छुट्टीको दिनलाई फ्राइडे र स्याटरडेलाई पनि हामीले क्यालकुलेट गर्ने गरेका छौँ, किनभने धेरैलाई फाइदा हुन्छ त्यसले। शुक्रबारको दिन आधा दिन काम गरेर काठमाडौँ आएर अनि अधिवेशन चाहिँ शनिबारको दिन पार्ने, शुक्रबारको दिन पार्ने हो भने शुक्र र शनिबारको दिनले गर्दाखेरि लस कम हुन्छ भन्ने हिसाबले हामी यो संस्था चलाउनेहरूले त्यो हिसाब गरेर हुन्छौँ। त्यसलाई हामी क्यालकुलेट गरेर बनाउनेछौँ। तर मङ्सिरको दोस्रो हप्तामा निर्वाचन हुने कुरामा हामी विश्वस्त छौँ। अब सरकारको निकायहरूसँग पनि हामी कुरा गरिरहेको छौँ। त्यसलाई हामी सुरक्षालाई, प्रोटोकललाई, स्वास्थ्यलाई, त्यसपछि ट्राभलिङलाई, यो सबै कुरालाई व्यवस्थापन गर्ने हाम्रो दायित्व हो, हामी गर्छौँ त्यो। र निर्वाचन हामी सहज तरिकाले गर्ने लागिरहेका छौँ। अब निर्वाचनको माहौल फेरि एकपल्ट तातेर अनि कोरोनाको कारणले सेलाको अवस्था थियो, फेरि अब बिस्तारै ग्रेजुअली हामी निर्वाचनको लागि भेटघाट प्रक्रियाहरू गर्ने, फेरि नयाँ निर्वाचनको डेटहरू प्रकाशन गर्ने र त्यसको लागि फलोअप गर्ने काम हुन्छ होला।
यो कोभिडको यो अलिकति परिस्थिति पनि अलिक कठिन थियो, यसमा चाहिँ महासङ्घभित्र सर्वसम्मतिमा मिलाएर अब नयाँ कार्य समिति बनाउने भन्ने पनि चर्चा सुनेको हो।
हजुर हजुर,
तपाईँहरूको त्यो सर्वसम्मतिमा गर्ने कुरा चाहिँ किन नमिलेको त्यो कुरा चाहिँ?
यस्तो छ कि अब यो एक किसिमको दम्म बोकेर एक किसिमको ठेकेदारी प्रथा गरेर निर्वाचनै गराउनुपर्छ, निर्वाचनको त्यो मजा लिनुपर्छ, निर्वाचनमा पैसा खर्च गर्नुपर्छ, बल प्रयोग गर्नुपर्छ, पावर देखाउनुपर्छ भन्ने खालको सोच चाहिँ नेपाली सामाजिक जगतमा पर्याप्त छ। त्यो चिज हामी पनि अछुतो छैनौँ। अब पात्रहरू हेरेर हामीले के भनिरहेका भने अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको अलमोस्ट पूर्व अध्यक्षहरू यो कुरामा सहमतमा छन्। अब हामीले उम्मेदवारहरूलाई छान्न पर्यो भने के को आधारमा छान्ने भनेपछि हामी धावक छान्न पर्यो भने उसको चाहिँ रनिङ स्ट्यामिनालाई हेर्छौँ भने जस्तै हाम्रो उद्योग वाणिज्य सङ्घमा हेऱ्यो भने अनुभवलाई हेर्नु पर्यो, उसको डिललाई हेर्नु पर्यो होइन। अब त्योभन्दा फास्ट ट्र्याकबाट आएको मान्छेलाई स्थापित गर्न थाल्यो भने अनुभवीहरूको महत्त्व के भएर जान्छ? बारम्बार हामीले चाहिँ किन उहाँलाई चाहिँ तानेर ल्याइरहेको छ? किशोर प्रधानमा खास त्यस्तो गुण के छ भने किशोर प्रधान म्याक्सिमम् समय उद्योग वाणिज्यलाई दिन सक्छन् र उनीसँग सबै सेक्टरका बारेमा सानादेखि ठुलादेखि मझौला जम्मै व्यवसायीहरूको बारेमा सुख र दुःखको बारेमा उनी भिजेका छन्, काम गरेका छन्। जिल्लाबाट चुनाव जितेर आएर प्रदेशको प्रमुख क्षेत्रीय अध्यक्ष भएर त्यसपछि केन्द्रीय सदस्य हुँदै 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 दुईचोटि जिल्ला नगरको उपाध्यक्ष भएर अहिले के अरे चाहिँ लागिरहेको व्यक्ति भएको हुनाले हामीले चाहिँ अनुभव र शालीनतालाई पनि हेर्नुपर्छ भन्ने मान्यता हो होइन। अब यो अवस्थाको आधारमा अब त्यो नेपाल उद्योग वाणिज्य महासङ्घको विधानले चुनाव लड्नको लागि त्यो पद चुनाव लड्नको लागि उपयुक्त मानेका पात्रहरू नै लड्ने हुन्, लड्न चाहिँ। त्यसो भनेर फेरि चुनाव लड्नलाई नपाउने मान्छे आएको होइन, त्यही पाउने आउने हो। आएको मध्ये अब हामीले हेर्नु पऱ्यो इजी र टिमको हिसाबले कुन चाहिँ बलियो छ, कतापट्टि काम गर्ने भन्ने हो होइन। हिजोदेखि नै किशोर दाईसँग सहयात्रा गरियो, शेखरको कार्यकालमा शेखरलाई बोक्यो, हरेक निर्वाचनमा काँध पनि चेन्ज गर्ने, ठाउँ पनि चेन्ज गर्ने, त्यस्तो प्रविधिलाई पनि निरुत्साहित गर्नुपर्छ भन्ने मान्यता हो कि। पात्र नयाँ आयो भन्दैमा हामीले चाहिँ हिजोको टिम हो नि त, हामी सँगै सँगै काम गरे हो। शेखरको निर्वाचनको लागि पनि मरेर काम गरियो। सुरज वैद्यको कार्यकालदेखि शेखर, सौरभ, अन्जन, म लगायत सँगसँगै हामी काम गऱ्यौँ। भनेपछि अहिलेसम्म त्यो साथीहरू चाहिँ जति प्रगाढ हुँदै गयो त्यसले व्यावसायिक क्षेत्रमा पनि सपोर्ट गरिरहेको छ, एकअर्कालाई हामी चाहिँ सपोर्ट गर्छौँ भने त्यो साथीहरूलाई त्यागेर अनि चुनावको लागि अर्कै किसिमको माहौलको पछाडि नजाने भन्ने खालको सोच पनि हो।
जस्तो तपाईँ मध्यमार्गी भूमिकामै देखिराख्नु भएको थियो, अहिले पनि करिब करिब मिलाएरै जानुपर्छ भन्नेमा देखिनुहुन्छ, तर पछिल्लो समय चाहिँ तपाईँ अब किशोर प्रधानको समूहमा एकदमै देखेरै सपोर्ट गर्नुपर्छ भनेर हिँडिराख्नु भएको छ।
हामीले हजुर
तपाईँले किशोर प्रधान समूहलाई समर्थन या सपोर्ट गर्नुको कारण चाहिँ के?
होइन, यो कुरा के हो भने म मिडियाले नै के अरे यो कुरालाई बुझ्छ होइन, भने मिडियाले बुझ्यो भने अनि मतलब अनि बल्ल पब्लिकले बुझ्छ कि। अहिले कुरा के भने मलाई धोका भयो। म चण्डीराज ढकालको ग्रुपमा थिएँ, सुरज वैद्यको कार्यकालमा उहाँ चुनावको स्ट्राइकर हुनुहुन्थ्यो। अब यस्तो म भर्खर प्रवेश गरेको हुनाले मैले चण्डीराजको औँला समातेँ होइन, छिटो हिँड्ने बाटोको लागि। त्यो प्रक्रिया जब म पहिलो कार्यकाल बसेँ, सिकेँ, दोस्रो कार्यकाल सिकेँ, तेस्रो कार्यकाल सिकेँ, अहिले चौथो कार्यकालको इनिङ खेल्नलाई आइरहेको छु होइन। म त्यो क्षेत्रमा बसेर आफ्नो भूमिका देखाउन आइरहेको छु। तेस्रो कार्यकालसम्म आउँदा अरुण सुमार्गी भन्ने एउटा व्यक्तित्व त्यहाँ स्थापित भयो, चिन्छन् सबैले। मैले काम गरेँ होला, मैले त्यसको लागि सामाजिकदेखि लिएर आर्थिक क्षेत्रमा मैले जहाँ जे भूमिका हो त्यो भूमिकाको आधारमा म ठिक उभिन सकेको हुनाले म आज यहाँ छु भन्ने मलाई लाग्छ। त्यो पछि यो पल्टको निर्वाचनको क्याम्प बनिरहँदा चण्डीराज ढकाल र चन्द्र दाईको टिम बनिरहँदा म 11th आवरसम्म फेसबुकमा पोस्ट पनि नगरेको अवस्था थियो। त्यहाँ उपाध्यक्ष मेरो जिल्ला नगरको मेरो दाबी थियो। मलाई के धोका भयो भने चण्डी दाईले रेडिसन होटलको साउजी, हाम्रो उद्योग वाणिज्य सङ्घको पूर्व केन्द्रीय सदस्य बीके दाईको मृत्युको दिन हामी मलामी गयौँ। मलामीबाट फर्केर आएर एयरपोर्ट होटलमा हामी बसेर एउटा डिल भयो। के डिल भयो भने योपल्ट दिनेशलाई चुनावमा हराइयो, दिनेशलाई ल्याउनु पर्यो, किशोरलाई पनि ल्याउनुपर्छ, टिम मैले सल्लाह लानुपर्ने, हारेका साथीहरूले पनि ल्याउनुपर्छ, यिनीहरू क्वालिटी छ। अरुण तिमीले के गर भने अर्कोचोटि तिमीलाई उपाध्यक्ष दिन्छु, र तिमीले चाहिँ दिनेशलाई देऊ भन्नुभयो। कानुनी रूपमा दिनेश दाई त्यतिखेर इलिजिबल हुनुहुन्न थियो। जिल्ला नगरकोबाट अध्यक्ष भएर नआएको मान्छेले प्रदेशको प्रमुख बन्न पाउँदैन थियो। अब मैले मन पराउँथेँ, म साझा मान्छे, अनि मैले काभ्रेमा लिएर गएँ, राति होटलमा राखेँ र साथीहरू हाम्रो 13वटै जिल्लाको साथीहरूलाई बोलाएँ। बोलाएपछि राति एउटा रमाइलो वातावरण बन्यो। भोलिपल्ट बिहान हेटौडाबाट एउटा के अरे कानुनी सल्लाहकारले त्यहीँ माइनेट गरियो, उहाँलाई सर्वसम्मतले पद दियो र अरू तपाईँ उपाध्यक्ष, तपाईँ कोषाध्यक्ष भनेर विभिन्न जिल्लाको साथीहरूलाई बाँडे र मैले त्यो के अरे मेरो आफ्नो जिम्मेवारी मैले उहाँलाई दिएँ। त्यो जिम्मेवारी दिएपछि म त त्यही भन्दै हिँडेँ नि त 3 वर्षसम्म। 3 वर्षसम्म त्यो भनिरहँदाखेरि चन्द्र दाईले पनि सुन्नुभयो होला, चण्डी दाईले त भनेकै हो। त्यो दिनको पात्र गोजिन, शेखर गोल्छा, ज्ञानेन्द्र लाल, हामी झन्डै 27 जना थियौँ त्यो मलामीबाट आएपछि। त्यो दिनको के अरे चाहिँ बसेर त्यो कुरो भएपछि त्यो डिल भयो हुनाले त्यो पेमेन्ट पनि मैले गरेँ। It means म त्यहाँ लगानी सुरु भयो। हेर्नुहोस्, व्यावसायिक मान्छेले आफ्नो एक एक लगानीको क्यालकुलेसन गर्नुपर्छ भने मैले त्यो लगानी जुन सेक्रिफाइको लगानी गरेँ त्यो लगानीमाथि धोका भयो। उहाँले के गर्नुभयो भने पहिला चाहिँ निर्वाचनको लागि सहयोगी सहयोगी हिँडेको भन्ने थियो। म सुरुदेखि नै चन्द्र दाई मन पराउने मान्छे हो, तर मन पराएको मान्छे मैले जब यो किसिमको धोका भयो र त्यही क्याम्पले उहाँलाई चलायो भनेपछि मैले उहाँलाई त उहाँ कहाँ गएर बस्ने त मेरो अनुकूलतै भएन, किनभने मेरो स्पेस पनि भएन, मलाई मर्यादा पनि पुगेन मेरो अनुकूलताको आधारमा। अनि त्यसको बदला के गर्ने भने एक कदम त्यो टिमलाई धकालिदियो भने त त्यो, किनभने तिनले गर्नु पर्यो भने हिजो गरेको बाचा र वचनको विरुद्धमा म जानु उभिनु पर्यो, किनभने मैले त त्यो राइट्स छ नि त मसँग, त्यो मलाई चाहिँ त्यो चिज दिन्छु भने त्यही दिनेश दाईलाई बरु उपाध्यक्ष बनाउँछु। यसै पनि दिनेश दाई क्वालिटीको मान्छे हुनुहुन्छ, ब्याङ्किङ बुझ्नु भएको छ, एक एक सानो सानो इस्युमा टेलिभिजनमा देखिरहने अनुहार हो, मलाई बताउनुहोस् न कि त्यो यो क्याम्प र त्यो क्याम्प भनेर भनिरहँदाखेरि अहिले हामीसँग लगातार 5, 7, 8 कार्यकालसम्म अध्यक्ष बन्न क्यापेबल मान्छेहरू छन्। इभन किशोर दाई पछि अहिले तपाईँले त्यहाँ हेर्नुभयो भने दिनेश दाई पनि हो, सौरभ ज्योति हुनुहुन्छ, अञ्जन श्रेष्ठ हुनुहुन्छ, अरुण सुमार्गी छ, नरेन्द्र खड्का छ, दिलसुन्दर श्रेष्ठ छ। हामीसँग लगातार अध्यक्ष दिने मान्छेहरू, क्षमतावान मान्छेहरू छौँ। त्यो टिमलाई एउटा राम्रो टिम बनाएर जाउँ भन्दा भन्दै अहिले त के अरे त्यो टिमको की पर्सनकै रूपमा काम गर्ने मौका पनि प्राप्त भयो। तिनीहरू त्यो काम गरेको नेचर पत्ता राम्रो लाग्यो भएर अहिलेको यो मोडालिटी कमिटीमा पनि मलाई नै के अरे अग्रणी ठाउँमा साथीहरूले त्यो मौका दिनुभयो भने चाहिँ म उहाँहरूलाई मेरो कामको प्रति जुन विश्वास बढेर उहाँहरूले गर्नुभएको छ, मलाई त्यहाँ दायित्व पनि विकास भयो। भनेपछि मैले अटोमेटिक एउटा घर त बनाउनु पऱ्यो नि, कुनै एउटा घरमा बस्थेँ त्यो घरबाट निकालिदिएपछि त म कहीँ गएर बस्नु पऱ्यो नि, कि त म के अरे सत्तल पेटीमा गएर बस्नु पऱ्यो, त्यतिको खराब दिन पनि छैन भने म एउटा आफ्नै घर बनाएँ र मैले त्यो बनाएको घरको चाहिँ साँचो पनि आफ्नै हातमा राख्ने अवस्था पनि पाएँ। भनेपछि कहिले कहिले के हुन्छ भने अनुकूलता र प्रतिकूलताको बिचमा बनेका चिजहरूको सम्बन्धहरू पनि बलियो बन्न सक्छन् होइन। यो अवस्थाको चिजमा म जस्तो कति धोका खाएका मान्छेहरू छन् जुन चाहिँ त्यो क्याम्पले दिएको धोका छ। अहिले एकजनाले भन्नुहोस् न कि किशोर दाईलाई बोक्ने टिममा कसैले कसैलाई धोका दियो भने हामी फ्रेस भ्यालुको मान्छे छौँ, हिजो पनि हामी सँगै थियौँ। हामीलाई निर्वाचनको बेलामा बन्ने जुन के अरे गुटभन्दा हामी आफैले एउटा गुट बनाउँ र हामी पालो पालो गरेर क्षमताको आधारमा, कामको आधारमा हामीले एउटा म्यान्डेट बनाएको छौँ, त्यसको आधारमा जाने हो भनेपछि अब त्यो हाम्रो क्लब नै ठुलो भइसक्यो। हाम्रो क्लब कर्पोरेट क्लब हो, हाम्रो जिल्ला नगरलाई के अरे चाहिँ मर्यादा गर्ने क्लब हो, एसोसिएट र वस्तुगतको राम्रा राम्रा के अरे चाहिँ व्यक्तित्वहरू अहिले हामीसँग हाम्रो ग्रुपमा छन्। त्यसले गर्दाखेरि म चाहिँ के देखिरहेको छु भने निर्वाचन सुरक्षित रूपमा हामी जितिरहेको अवस्था छ होइन। त्यसले गर्दा मैले त के अरे जिल्ला नगरको 106वटा मतमध्ये मलाई लाग्छ म मोर देन 90%को मत पाउने मान्छे हो होइन। मैले उपाध्यक्ष लड्ने त्यही कन्सेप्टमा म उपाध्यक्ष लड्न सक्छु भन्ने हो। त्यो 90 चाहिँ उपाध्यक्ष लड्दा 80 हुन्थ्यो होला होइन। अब अहिले चाहिँ मैले दिनेश दाईलाई बोकेपछि दिनेश दाई त स्वतन्त्र जित्नुहुन्छ भन्ने कुरो बुझेँ भइगयो। किनभने जब मैले त्यो मत आफ्नो लागि मागेर हिँडेको थिएँ भने मैले अब योपल्ट दिनेश दाईलाई भने है भनेपछि अझ मेरो त्यो साथीहरूले मलाई विश्वास गर्छन्। म मेचीदेखि महाकालीसम्म सजिलोसँग पुग्न सक्ने मान्छे हो र मैले के अरे हरेक जिल्ला नगरको उद्योग वाणिज्य सङ्घको आँगनमा गएर त्यो साथीहरूको सुख दुःखमा काम गर्ने मौका पाएको छु, म पुगेको छु। म इयरली कमसेकम 40देखि 50वटा जिल्ला पुगि नै रहेको हुन्छु। मलाई रहर पनि लाग्छ ट्राभलिङ गर्न, त्यहाँ पुग्दाखेरि त्यहाँको नयाँ परिवेश हेर्दाखेरि ऊर्जा पनि प्राप्त हुन्छ, त्यहाँको भौगोलिक स्थिति थाहा हुन्छ, नयाँ नयाँ लगानीका सम्भावना देखिन्छ। त्यसले गर्दा बुझ्नेको लागि जिल्ला जिल्लाहरू घुम्नुको पछाडि लुकेका उद्देश्यहरू पनि छन्। र यो मानेमा अहिलेको टिम चाहिँ किशोर दाईको पछाडि लाग्नुको पछाडि एउटै कुरा हो, किशोर दाईको 21 वर्षको लगानीलाई हामीले फलिफुल गर्न खोजेको हो। अर्को एउटा यसमा एजेन्डा के जोडिएको छ भने यो खास एजेन्डा चाहिँ यो के अरे मेरो म जिल्ला नगर मकवानपुरबाट जिल्लाको अध्यक्ष भएर आएको मान्छे। एकपल्ट नेपाल उद्योग वाणिज्य महासङ्घको फोटो हेरौँ, एकपल्ट सर फोटो हेऱ्यो भने जिल्ला नगरको चाहिँ सबभन्दा बढी स्ट्रेन्थ हुने भोटमा पनि, अनि त्यहाँ मान्छे चाहिँ जिल्लाको अध्यक्ष नहुने, ठुल्ठुला साउजीहरू हुने। जिल्लामा पनि ठुलो साहु होलान्, तर तिनीहरू अहिलेसम्म अध्यक्ष भएको छैनन्। आनन्दराज मुल्मी एकपल्ट अध्यक्ष हुनुभयो, त्यो पनि ठुला ठुला दुईटाहरूको झगडाको बिचमा कोही नभएपछि आनन्द दाइले फुत्त मौका पायो। न आनन्दराज मुल्मीभन्दा अरू कसैको मान्छेको फोटो छैन, जम्मै बिग हाउसेसका मान्छेहरू चाहिँ अध्यक्ष बन्ने चलन छ। त्यसले गर्दाखेरि मेरो जिल्ला नगरबाट पूर्वको तराईको जिल्लाबाट अध्यक्ष भएर अनि तराईकै के अरे पूर्वाञ्चल क्षेत्रीय उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्य के अरे केन्द्रीय सदस्यबाट छिरेको किशोर दाई जिल्लाको अध्यक्ष हो। अनि किशोर दाईबाट सुरु गरौँ नि त यो एजेन्डा त के अरे म त जिल्लाको पृष्ठभूमिको मान्छे हो नि, मैले त मेरै के अरे सेक्टरको कुरा गर्ने हो नि। मैले जे विषयबाट म उठान गरेको छु, मेरो जिल्लाको चाहिँ 50% हक भएको संस्थामा त्यहाँ त 51जना के अरे भएको मान्छेमा त 51% त हाम्रो पो फोटो हुनुपर्ने त, हाम्रो फोटो छैन भरे जहिले पनि ठुलो साउलो लिएर गएर बाँड्ने होइन, यो कुरो हुँदैन। भनेपछि अर्को सेकेन्ड उहाँलाई मैले बोक्नुको पछाडिको सेकेन्ड पार्ट चाहिँ जिल्ला नगरबाटै उठेको नेता हो र उहाँलाई नै स्थापित गर्नुपर्छ भन्ने मान्यता हो। त्यसले गर्दाखेरि जिल्लाको मत पाउने हो, जिल्लाको मतमा 51% राइट छ भने त हामी जित्नलाई त जहिले पनि जिल्ला जित्ने हो नि। हामीमाथि दोहन भएछ, हामीले झुक्केछौँ, हामीले झुक्काएछौँ भने अब साथीहरूलाई गएर माफ पनि मागेका छौँ। हिजो अस्ति झुक्किनु हो, झुक्कायौँ, त्यो झुकाउने पात्रामा म पनि परेँ, अब नझुकिनुहोस् है, अब जिल्लाकै मान्छेलाई नेता बनाउने भन्ने हो। त्यसले गर्दा अहिलेको एजेन्डा मिलेको छ मेरो। म त किन त्यहाँ गएको भन्ने मलाई कसैलाई मलाई ग्लानी पनि छैन र मलाई कसैको नाम लिँदाखेरि मलाई आपत्ति पनि छैन। को who is better than FNCCI भने बोथ are better, दुइटै काम लाग्ने मान्छे हुन्। तर अहिले कसलाई चाहिँ प्रायोरिटी दिने भने अहिले चाहिँ अनुभवको आधारमा लामो समय खरेको मान्छेलाई दिने। अर्कोले धैर्य गऱ्यो भने त हामीले अहिले प्रस्ताव राखेकै छौँ नि। तपाईँले के अरे नेपाल उद्योग वाणिज्य महासङ्घको इतिहासलाई अलिकति के अरे फर्केर हेर्नु हो भने जसले अघिल्लो निर्वाचनमा सेक्रिफाई गरेको छ अर्कोपल्ट त्यो मान्छे निर्विरोध चुनाव गरे हामीले छोडेका छौँ।
त्यो कुराको लागि प्रस्ताव गर्नुभयो तपाईँहरूले चन्द्र ढकाल सरलाई।
अनि अहिले पनि त्यो प्रस्ताव छ। अहिले पनि हामीले चन्द्र दाई एउटा नेपालमा चाँडै नेपाली पहाडी मूलको राष्ट्रिय उद्योगपतिको रूपमा देखिएको मान्छे हो, उहाँलाई हतार छैन। एजको हिसाबले, स्वास्थ्यको हिसाबले उहाँले अहिले यो यत्रो चर्चा चलिरहेको बेलामा उहाँले सेक्रिफाई गरिदिनु भयो भने अर्कोचोटि हामी उहाँलाई काँधमा बोकेर हिँडिहाल्छौँ नि। यो त के भने त्योभन्दा पछाडि लुकेको पात्र, त्योभन्दा पछाडि लुकेको चिजले चन्द्र दाईको के अरे यात्रामा असहजता विकास गरेको छ। म शुभकामना दिन चाहन्छु, म उहाँलाई आग्रह पनि गर्छु, म आदरणीय पनि मान्छु उहाँलाई। र के अरे नेपालको हामी जुन सङ्गठनमा छौँ नि त्यो सङ्गठन उद्योगी व्यवसायीहरूको छाता सङ्गठन हो। त्यसले त सबै व्यवसायीहरूलाई समर्थन गर्ने हो कि सानो पान पसलेदेखि लिएर त्यो लेभलको उद्योगीलाई पनि त्यहाँभित्र अटाएर उसलाई संरक्षण गर्ने हाम्रो काम हो भने हामी असंरक्षणको कुरा छैन। तर निर्वाचन एउटा प्रजातान्त्रिक प्रणाली हो, त्यसको के अरे संस्थागत रूपमा त्यसलाई अगाडि लानुको लागि लैजानुपर्ने हो। अहिले किशोर दाई त्यसको लागि राइट पर्सन हो भन्ने हामीलाई लाग्छ, किनभने अहिले किशोर दाई अध्यक्ष हुने होइन। फेरि हाम्रो एउटा भुल के लागिरहेछ, मान्छेहरूले मिडियामा के भनिरहेछ भने अहिले यो दुईवटा उपाध्यक्षको लागि लडिरहेछन् नि, यो दुइटैको भाषामा एकपल्ट मैले चाहिँ शुद्धिकरण गर्न मन लागिरहेछ। यो चुनाव चाहिँ हामी अहिले चुनाव जितेर किशोरलाई सघाउँछु, के अरे शेखर गोल्छालाई सघाउँछु भनेर आउने हो, उसको केही अस्तित्व हुँदैन। अहिले भवानीजी जानुहुन्छ, शेखरजीको के छ अहिले? त्यही भएर यो अहिलेको लकडाउनले लम्बाएको समयमा अनि मिडियामा लेखेर हुन्छ के अरे तागतै नभएर केही गरेन शेखरले, केही गरेन। अब अध्यक्षीय प्रणालीको संस्था हो हाम्रो संस्था चाहिँ, प्रेसिडेन्सियल भनेको अध्यक्षीय प्रणालीलाई आत्मसात गरेको संस्था हो होइन। त्यो संस्था भएको हुनाले हाम्रो संस्थामा अध्यक्ष नै सर्वहारा हुन्छ, सर्वोपरि हुन्छ। त्यो सर्वोपरिलाई हामीले कसरी स्थापित गर्ने भने अहिलेको वरिष्ठमाथि मिहिनेत गर्नै पर्दैन। हामी आफै के भनिरहेछौँ भने विधान संशोधन गर्ने हो, अध्यक्ष नै प्रणालीमा चुनाव लडाउने हो। अहिले के अरे एउटा अध्यक्षको लागि अघिल्लोचोटि वरिष्ठ बनाएको मान्छे 3 वर्ष स्याक बस्न सक्छ, या आफ्नो कार्यकालको लागि अध्यक्षको लागि अर्को कार्यकालमा उसले सपोर्ट पनि नगर्न सक्छ। त्यस्तो खालको कारणले हाम्रो दुर्घटना हुने सम्भावना बढ्यो। शेखरजीको बारेमा पनि यो कुराहरू चाहिँ मान्छेहरूले उठाए, उहाँको चाहिँ यो अवस्था किन बनाउने भनेर अब हामी अर्को सरल अवस्था भइसकेपछि निर्वाचन प्रणालीमा हामी परिवर्तन गर्छौँ, विधान संशोधन गर्छौँ।
चाहिँ अहिले वरिष्ठ उपाध्यक्षमा जसले जित्छ ऊ चाहिँ अब 3 वर्षपछि अध्यक्ष होइन त्यसो भए।
होइन, उसले चाहिँ हुनु पाउँछ। हामी विधान संशोधनमा यही कुरो शेखरलाई पीडा भयो। शेखरलाई त्यो मेच्योर नभएसम्म, त्यो शेखरकै कार्यकाललाई डिस्ट्रोय गर्नको निम्ति विभिन्न प्रकारको एजेन्डाहरू आए। त्यसले गर्दा विधान संशोधन भएन, विधानको त्रुटिसहित विधान बोक्नु पऱ्यो हामीलाई। त्यो विधानमा त्यो किन गर्नु परेको भने त्यो बेलामा अघिल्लो निर्वाचनमा अध्यक्षको पदको लागि वरिष्ठ अध्यक्ष हुन्छ भनेर उसले जुन मेहनत गरे देश दौडा गरेको थियो त्यो स्थापित भइसकेपछि बिचमा त्यसलाई तोडमोड गर्ने कोसिस गरियो। अब अहिले हामी प्रष्टै पहिलो एजेन्डामै के लेखिरहेको छौँ भने अहिले वरिष्ठको लागि जो चुनाव उठ्छ त्यसपछिको हुने चुनाव चाहिँ अध्यक्षको हुन्छ, वरिष्ठको चुनाव हुँदैन। किन एउटै अगाडि हामीले त्यो कुरा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो अहिलेको शेखर गोल्छापछिको चुनाव जितेर जाने किशोर प्रधानले पूर्ण कार्यकाल चलाइसकेपछि अर्को हुने निर्वाचनमा चाहिँ अध्यक्षको लागि हुन्छ, वरिष्ठ राख्ने जाने, वरिष्ठलाई कसरी जाने भन्ने बारेमा चाहिँ हामी त्यो विविधमा कुरा गर्छौँ।
यो तपाईँहरूको निर्वाचनमा चाहिँ अब चैतमा निर्वाचन हुनु भनेको थियो, कोभिडको प्रभाव त परेको छ समय चुनावको लागि, एजेन्डाहरूमा पनि तपाईँमा केही परिवर्तन भएको छ कि छैन?
थोरै एजेन्डाहरू परिवर्तन भयो। अहिले एउटा कोभिडको कारणले अर्थतन्त्र चाहिँ ओह्रालो लागेको बेला भयो होइन। अहिले कुन कुन चाहिँ सेक्टर होइन कि कुनै पनि त्यस्तो सेक्टर छैन जुन सेक्टर चाहिँ पीडामा नहोस्। एउटा त लामो समय बिजनेस गर्न पाएन, त्यसले बोकेको ब्याज, त्यसले बोकेको ड्युरेसनको बिचमा हुने नोक्सानीहरू र त्यो बिचमा हुने खर्चहरू, त्यो नोक्सानीको एउटा सिँगै पाटो भयो भने त्यो खर्च कसरी मेन्टेन गर्ने त, त्यो दुइटाको ग्याप चाहिँ जुन हामी रेगुलर जुन यात्रामा थियौँ त्यो यात्रामा हामीले त्यो रेगुलर त्यो यात्रा हाम्रो रोकिँदाखेरि पर्न गएको अप्ठ्यारोहरूलाई अब सम्बोधन गर्नुपर्ने बेला आयो। यो बिचमा हाम्रो फेरि भौगोलिक धेरै विविधता छ हाम्रो उसमा, प्राकृतिक प्रकोपहरूले जहिले पनि हामीलाई दुःख दिइरहेको हुन्छ, बाटोघाटो पुलहरू बगाउने, मान्छेहरूको जाने, त्यो एउटा अर्को समस्या छँदैछ। र नेपालमा अहिले अर्थतन्त्रमा जुन सङ्कुचन आइरहेछ त्यो सङ्कुचन चाहिँ अहिलेको हामी चाहिँ 2/3 बहुमतको सरकारले चलाइरहेको राज्य सञ्चालन प्रणालीमा हामी धेरै जनताहरू खुसी हुनुपर्छ भन्ने बुझाइ थियो हाम्रो। तर त्यो अहिले अर्थतन्त्रमा जुन किसिमको ट्याक्सलाई मात्रै महत्त्व दिएर राज्य चलाउनको लागि रेभिन्यू चाहिँ जसरी पनि निचारेर निकाल्ने भन्ने छ। त अनि लगानीहरूको कुरा पनि वैदेशिक फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि सीमित मान्छेको हातमा सीमित उसभित्र बसिरहेको अवस्था छ। अनि ब्याङ्कहरूको नियत र पनि लाई पनि सरकारले सपोर्ट गरिरहेछ होइन। जो चाहिँ व्यापारीहरू मर्नको निम्ति व्यापारीलाई टाइट गर्न हुने टुल्सहरू चाहिँ राज्यले चाहिँ अझ बढी टाइट गरिरहेछ। व्यापारीलाई त्यो टुल्समा चाहिँ के हुन्छ भने अलिकति लुज गरिदिउँ न त, यहाँनिर हल्का गरिदिउँ न त भनेर अनि त्यहीँबाट पनि यता पाइपबाट झरेको पानी भए नि खाएर काम चलाउन सक्छ नि त भन्ने खालको अवस्थामा जानुपर्ने हो। हाम्रो नेपालको अर्थतन्त्रको फेजमा चाहिँ 46देखि 62-63को बिचमा जुन बहुदलीय शासन चल्यो त्यो चाहिँ स्वर्णिम काल हो। त्यो बेलामा चाहिँ इकोनोमिक ग्रोथ भएको थियो। त्यसलाई अझ व्यवस्थित गरेर अझै त्यो लेभललाई सिकेर जानुपर्नेमा यो गणतन्त्र आइसकेपछि चाहिँ इकोनोमी चाहिँ ग्रोथ भएन। अनि हाम्रो बजार पनि सङ्कुचन गरेर लिएर गए, सीमित व्यापारीहरूको कार्डलिङमा बिजनेसहरू भयो। तपाईँले मिडियामा हेर्नुहुन्छ होइन, मिडियामै पनि यो कुरोलाई हामी छरपष्ट रूपमा क्यालकुलेट गरेर हेर्न सक्छौँ भने कता गइरहेछ व्यापार भने सीमित व्यक्तिहरूलाई पोस्ने र पाल्ने खालको अवस्था भइरहेको बेलामा हामीले फेरि उद्योग वाणिज्यमा फर्किनु पर्यो निर्वाचनमा। यो निर्वाचनमा हामीले त्यो गाउँ बुझेको, त्यो सहर बुझेको, जिल्ला बुझेको, जिल्लाको समस्या बोकेर आउने मान्छेलाई लिएर जाने कि अत्यधिक व्यस्तता भएको पैसा मात्रैको के चाहिँ चिजको चाहिँ सबभन्दा बढी पावरको बनाइरहेको अवस्थालाई त्यहाँ स्थापित गरेर जाने। त्यसो भयो भने अनि हाम्रो व्यापारीहरूको चाहिँ ठ्याक्कै कुरो आउँछ त, त्यो त आउँदैन। भनेपछि हामीले चाहिँ अहिले यो एजेन्डामा कहाँनिर जानु पर्यो भने हामी त्यहाँ अहिले जतिजना छौँ, तपाईँ हेर्नुहोस् बिग हाउसको हामी कति छौँ त्यहाँ, के अरे चाहिँ कर्पोरेट हाउसको मान्छेहरू हाम्रो टिममा, त्यो टिमले के गर्न सक्छ भने राहत दिन सक्छ कि निरन्तर दिन सक्छ। राहत पनि यस्तो होइन कि त्यो एकदमै अपच के अरे कुरा पनि गरिदिने अनि पुग्दा पनि नपुग्ने अवस्था पनि होइन। हामी हिजो मात्रै सिन्धुपाल्चोकको लागि चामल पठाउनेदेखि लिएर पैसा पठाउने कामहरू गरिरहेछौँ। हामी दार्चुलाको लागि पनि हाम्रो आज एउटा गाडी पठाउने, चामल पठाउने कुरो भइरहेछ। र यो खालको अवस्थासँग हामीसँग आशा छ मान्छेहरूको कि हामी उद्योगी व्यवसायीहरूको छाता सङ्गठनको त्यो लेभलको मान्छे हौँ। हाम्रो कर्पोरेट बिजनेसले इन्कम गरेको आधार हेरेर उनीहरू हामीपट्टि आशा गर्छन्। तर त्यो आशामाथि चाहिँ कसैले खेलवाड गरेर निर्वाचनमा बरु त्यो खर्च चाहिँ निर्वाचनतिर डाइभर्ट गरेर अनि जनतामा पुग्नुपर्ने, व्यवसायमा पुग्नुपर्ने कुराहरू नपुग्ने अवस्थाभन्दा यो चाहिँ व्यवस्था हुन्छ भन्ने हो होइन। अहिले चाहिँ इकोनोमिकल्ली देश साउन्डमा जानलाई या लयमा फर्किनको निम्ति हामीले धेरै काम गर्नु छ, राज्यसँग डायलग गर्नु छ, राज्यसँग नीतिगत छलफल गर्नु छ, सूचनाहरू जनताबाट व्यापारीहरूबाट लिएर आएर राज्यसँग कसरी जान सकिन्छ। अब हिजो 2-3 दिन अगाडि मात्रै सुनिरहेको छु, अब व्यापारीलाई राहत दिने रे, प्याकेज दिने रे भनेको छ। अब त्यो राहत प्याकेजको लागि डिल कस्तो भइरहेछ, के भइरहेछ, हाम्रो के अरे अध्यक्ष भवानी राणाज्यू लागिरहनु भएको छ, हामी त्यसको हेरिरहेका छौँ। भनेपछि निर्वाचन एउटा प्रक्रिया हो। निर्वाचन प्रक्रियामा पनि छान्ने भने चाहिँ बेटर के के छ त, राम्रो के के छ, भोलिको लागि राम्रो के हुन्छ, उद्योग वाणिज्य सङ्घलाई बलियो बनाउन के गर्न सकिन्छ भन्ने हो। अब हामी नयाँ पुस्ताको भन्छ नि, मैले चाहिँ हाम्रो टिमलाई 3G भन्ने गरेका छौँ होइन। हामी थर्ड जेनेरेसन हो उद्योग वाणिज्य महासङ्घको। हामी थर्ड जेनेरेसनको टिमको अब बोलबाला हुनेवाला छ त्यहाँ। त्यसले गर्दाखेरि अब यो फर्स्ट सेकेन्ड जीका के अरे मान्छेहरूले रिमोट चलाएको भरमा तँलाई अध्यक्ष बनाइन्छु भन्ने खालको चिजको विरुद्ध पनि हो अहिलेको टिम हाम्रो। त्यसको इसारा कता गयो के गयो थाहा छैन, तर हामी आफै स्वतःस्फूर्त रूपमा हाम्रो संस्थामा हामी नेतृत्व दिन सक्छौँ है भन्ने खालको एउटा नयाँ सूचना हो यो। त्यसले गर्दा हारजित ठुलो कुरा होइन, हामी उद्देश्य ठुलो कुरा हो। हाम्रो उद्देश्य नेपाल उद्योग वाणिज्य महासङ्घलाई सबल बनाउने हो।
यो नेपाल उद्योग वाणिज्य महासङ्घको खास गरी व्यवसायीहरूको कुरालाई चाहिँ सरकारसम्म पुर्याउनलाई एउटा मध्यस्थकर्ता पनि हो। आजको दिनमा बजारमा नै अब चर्चा छ कि चन्द्र ढकालको टिम वर्तमान सत्तामा भएकोहरूसँग अलिकति नजिक छ भनेर। त्यसपछि फेरि यता शेखर गोल्छाको टिमले भोलि आएर काम गर्दाखेरि यो सम्भावना चाहिँ कति पुरा हुन्छ?
त्यस्तो त हेर्नुहोस्, अब नेपालको ठुलो व्यवसायी भइसकेपछि संस्थापन पक्षसँग साँठगाँठ हुनु र सम्बन्ध हुनु सामान्य कुरा हो। त्यो कुनै पनि त्यस्तो ठुलो व्यापारी छैन। म तपाईँलाई बताइदिन्छु, तपाईँ त्यो असनतिर अथवा यो फुटपाथमा नाङ्लो व्यापार गरेर हुन्छ नि, तिनीहरूको पनि साँठगाँठ हुन्छ, तिनीहरूको प्रहरीसँग हुन्छ, त्यो नगर प्रहरीसँग। अनि नगर प्रहरीले त्यसलाई त्यस्तो जाने बेला एकमुठा साग पठाइदिएको हुन्छ उसले। अनि त्यो जब नगर प्रहरी छापा मार्न आउँछ नि त्यो फुटपाथमा हटाउन, उसले फोन गर्छ, दाइ हटाइ आउँदैछ भन्छ। त्यो साँठगाँठ उसको पनि हुन्छ, त्यो साँठगाँठको ठुलो साइज हो त्यो। त्यसले गर्दाखेरि उसको के चाहिँ त्यो साँठगाँठ त्यो लेभलको र त्यो लेभलको साँठगाँठको सेम थिङ हो। त्यो साइज मात्रै बढ्यो हो, क्वान्टिटी बढ्यो, पात्र परिवर्तन भयो, उद्देश्य उही हो। उसलाई सेफ्टी कसले दिन्छ भने त्यो नगरमा जसले चाहिँ उसले बेलुका जाने बेलामा एक मुठा साग लिएर जान्छ, त्यसले के भन्छ, दाइ आउँदैछ है त्यहाँ हटाइ भनेपछि ऊ टक्क आफ्नो बोरा लिएर बस्छ, अरूको सबै लान्छ, त्यसो लाँदैन, उसले व्यवस्था मिलाएको छ। अनि त्यो व्यवस्था मिलाउने त्यो कुरो चाहिँ जम्मैको छ, जम्मैसँग छ। त्यस्तो त्यो चुनावको लागि त्यो चिज प्रयोग गर्दा त्यही जसले त्यो चिज प्रयोग गर्यो त्यो नोक्सानको विषय हो। किनभने संस्थापन सरकार जहिले पक्ष जहिले पनि व्यापारीहरूको विरुद्धमा हुन्छ, समर्थन पनि त्यहीसँग लिने हो। किन हुन्छ भने पीडा व्यापारीलाई परिरहेको हुन्छ, ऊ मैदानमा हुन्छ, सरकार कानुनमा हुन्छ, रुलिङ गर्छ, डन्डा हुन्छ, प्रहरी हुन्छ, अख्तियार हुन्छ, कर हुन्छ। अनि त्यो करसँग डर हुन्छ मान्छेलाई। अनि त्योसँग भन्दा त अर्कोसँग अपोजिसनसँग बसेर काम गर्दा उसलाई सजिलो हुन्छ। एक्लै जाँदाखेरि सरकार उसलाई काम लाग्छ। समूहको रूपमा त सरकारसँग झगडा गर्ने हो नि, अनि सरकारसँग झगडा गरेर लिनु पर्दाखेरि झगडा ऊ खुसी हुँदैन नि त, उसको त मुटु कलेजो काटेर दिए जस्तो हुन्छ। त्यसले गर्दाखेरि यहाँनिरको नेचरमा त्यो चिजले चाहिँ फरक पर्ने होइन। जति डिस्ट्यान्स पर हुन्छ त्यति हामीलाई नेगोसिएसन गर्न सजिलो हुन्छ, त्यति हामीलाई काम गर्न सजिलो हुन्छ। जतिसँग नजिक हुन्छ नि ऊ त सरकारको ल्यान लिएर आउँछ, हामीमाथि त लट्ठी हान्न सक्छ। हामी त व्यापारीहरू मुनाफाखोरी हुन्छ, मुनाफा कमाउने भनेको है, त्यो सरकारको भाषा मुनाफाखोरी। व्यवसाय भनेको मुनाफा गर्नको लागि खोलिएको एउटा प्रकरण हो। त्यो प्रकरणमा हामीले कमाएको मुनाफामाथि सरकारको गिद्धे नजर हुन्छ। अनि त्यो गिद्धे नजरमा हामी कानुनन रूपमा काम गरिरहेको छौँ कि गैर कानुनी रूपमा काम गरिरहेको छौँ, त्यो दुइटाको डिफाइन छुट्याउने कुरा हो होइन। त्यो दुइटाको बिचमा हाम्रो त्यो हामीले के गर्नु पर्यो, पुलको रूपमा काम गर्नु पर्यो। व्यापारीलाई पनि अत्यधिक मुनाफा कमाउनु भएन, कमाएको मुनाफा पनि सिएसआरमा पनि खर्च गर्नु पर्यो, ट्याक्स पनि तिर्नु पर्यो भनेर हामीले सिकाउने हो। त्यसो भन्दा भन्दै पनि हामीले के अरे केही व्यापारीहरू अहिले कोभिडकै बेलामा पनि देखेका व्यापारीहरू चर्चामा आए, विरोध भयो होइन। अनि त्यो खालको अवस्था त चलिरहन्छ नि, किनभने यो तिन नेत्र भन्छ महादेवको पनि, जहाँनिर धन हुन्छ, धन भएको ठाउँमा विभिन्न प्रकारको मन हुन्छ। छिटोबाट पैसा कमाएर धन कमाउने पनि छन्, कर्पोरेट बिजनेस गर्नेहरूको के अरे समूहले त्यसलाई सही तरिकाले बुझेको हुन्छ। अनि त्यो बिचमा हामीले अहिले तपाईँको के अरे के कुरा भने हामीले सरकारसँग नजिक भए कुनै एउटा पात्र भने उसलाई चाहिँ झन् सफलता प्राप्त हुन्छ भने त्यो चाहिँ हामीले के बुझ्छौँ भने त्यसको चाहिँ उल्टो अर्थ बुझ्छौँ। अब तपाईँ यतापट्टि बसेर हेर्नु भने बुझ्नुहुन्छ, त्यताबाट हेर्नु भने बुझ्दैन भने उहाँको साँठगाँठ राम्रो छ, जे पनि गर्छ, जे पनि गर्छ भने आफूलाई गर्न सक्छ। अनधिकृत ठाउँमा पनि अधिकृत कागज बनाएर चिज बन्न सक्छ त्यस्तो पात्रमा। त्यसको अर्थ बुझे भइहाल्यो नि।
तपाईँ निर्वाचनलाई एकदम नजिकबाट हेर्नु भएको छ, कसको मत कता जान्छ के छ तपाईँले एकदम विश्लेषण गर्नुभएको छ। अन्तिममा चाहिँ तपाईँलाई के सोध्यो भने शेखर गोल्छालाई साथ दिने जो उम्मेदवारहरू छ, तपाईँको विश्लेषणमा चाहिँ दुवै तर्फबाट को को आउन सक्छ यो पात्र भनेर?
अहिले चाहिँ के देखिरहेको छु म भने मैले जुन एजेन्डा बोकिरहेको छु होइन, जिल्ला नगरको उपाध्यक्ष उठेको मान्छे राजनीतिक कर्मी, उद्योग पनि छैन, व्यवसाय पनि छैन, कुनै जिल्लाको अध्यक्ष पनि भएको छैन। अब चन्द्र दाईले बोकेर हिँड्नु भएको छ, आउँदैन। अब हाम्रो उमेश दाई हुनुहुन्छ अर्को, हामी मर्यादा गर्छौँ, पुष्पलालको छोरा होइन, हाम्रो दाई रमाइलो छन् हामीसँग, यात्रामा खुब रमाइलो हुन्छ, हामी सँगै एक ग्रुपमा थियौँ। अब उहाँ के अरे उपाध्यक्ष उठ्नु भएको छ। अब एसोसिएट र वस्तुगतमा किन हेर्नु पऱ्यो, अस्ति भर्खर ओलम्पिककै गेममा पनि गएर चाहिँ उहाँ दुईचोटि हारिसक्नुभयो भनेपछि उहाँको पिआर कस्तो छ भन्ने कुरोलाई हेर्नु पऱ्यो। टिम भनेको के हुनु पऱ्यो, उद्योग वाणिज्य सङ्घको टिम कसैले बोकेर लिएर टिका लगाएर आएको बाटोबाट छिरेको मान्छेहरू महासङ्घमा अध्यक्ष बनाउने प्रचलनको हामी विरोधमा छौँ। अहिले अर्को एकजना एसोसिएटबाट आउनु भएको छ उपाध्यक्ष, उहाँको छवि त अस्ति भर्खर देखिहाल्यो, कोभिडको बेलामा कहाँबाट के गरेर के गरेर कहाँ लाग्यो भन्ने पनि मिडियामै हेरेँ हो मैले होइन। भनेपछि पात्रहरू चयन पनि ठिकसँग भएन भने टिम कमजोर हुन्छ। अब यतापट्टि त सौरभ ज्योति भनेको एउटा आफ्नै पर्सनालिटी डेभलप गरिसकेका मान्छे हो। होन्डाई ग्रुपको अञ्जन श्रेष्ठ भने अब त्यो हँसिलो अनुहारको त्यो केटो सबैको नजरमा छँदैछ, ऊ मिडियाको पनि प्रेमी नै मान्छे हो, सबै मिडियाको बिचमा नै देखिरहन्छु म। त्यसपछि नाडादेखि लिएर ठुल्ठुला संस्थाहरू जुन छन् त्यो जम्मै चाहिँ समर्थन यो टिमलाई गरिरहेको छ। किनभने त्यहाँ शेखर गोल्छा छ, शेखर गोल्छा बिग हाउसबाट आएको मान्छे, शेखर गोल्छा शालीन छन्। शेखर गोल्छाको टिमको लागि आउने मान्छेहरूको जुन टिम छ त्यो टिम हेर्यो भने एसोसिएट र वस्तुगत जहिले पनि मारवाडीहरूको पकडमा रहेको छ। किनभने मारवाडीहरू ट्रेडिङ बिजनेसमा बढी छन्। ट्रेडिङ बिजनेसलाई त्यो एसोसिएटको मेम्बरसिप लिएपछि उनीहरूलाई सरकार अन्तर्राष्ट्रिय जगतमा पाउने लाइनहरू सजिलो हुन्छ भनेर त्यहाँ आउने हो। हामी पहाडियाहरू जसले चाहिँ व्यापार गरिरहेछौँ, 2 करोडभन्दा ठुलो व्यापार गरे पनि हामी 25,000 रुपियाँ महिनाको तिरेर वर्षको तिरेर एसोसिएट लिन आउँदैनौँ, एसोसिएटको सदस्य लिनै जाँदैन, किनभने उसको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धै छैन। अन्तर्राष्ट्रिय सम्बन्ध नभएपछि अन्तर्राष्ट्रिय डकुमेन्ट पनि चाहिएन, नचाहिएपछि उसले किन 25,000 रुपियाँ तिर्ने भन्ने खालको पहाडिया हाम्रा व्यापारीहरूको सोच हो। पहाडिया या तराईको करिब जो चाहिँ अन्तर्राष्ट्रिय जगतबाट एक्सपोर्ट अथवा इम्पोर्ट गरेर कारोबार गर्ने भने को हो भने मारवाडीहरू छन् नेपालमा। त्यो समुदायका साथीहरूको एसोसिएट सदस्य छ, जहिले पनि एसोसिएट सदस्य। अघिल्लोचोटि पनि चन्द्र दाईलाई शेखरले चाहिँ अध्यक्ष बनाएको हो नि, उहाँ चुनावै लड्यो होइन, सहमति गर्यो, एउटा समूह भयो, ल त्यो दिने भन्ने भयो, एसोसिएटबाट आउनुभयो। भनेपछि त्यो एसोसिएटको योपल्ट पनि शेखर पशुपति मारवाडी समुदायका हुन् नि त, र अहिले त शेखर अध्यक्ष हुने हो। भनेपछि त्यसपछि अर्को एसोसिएटमा बलियो पकड राख्ने भनेको के अरे ज्योति समूह पनि हो, ज्योति समूह पनि यही छ। ज्योति समूहको के अरे केटा नै अब जब के अरे सौरभ नै योपल्ट के अरे उपाध्यक्षको लागि आउँदैछ भने सौरभ फेरि शालीन छन्, कर ट्याक्सको के अरे विषयमा राज्यसँग राम्रो डिल गर्ने राम्रो अनुभव भएको मान्छेको रूपमा महासङ्घमा लिइन्छ उसलाई, त्यसले गर्दा उसको आफ्नो प्रभाव छ। अब त्यो फेरि कसले खोज्छ, भोट हाल्ने कसले भने एसोसिएटले हाल्ने हो। अनि एसोसिएटले त्यो कुरो उसको सौरभसँग त्यो क्वालिटी देखिरहेछन्, उनीहरूले कामै गरिरहेछन् भने अब उनीहरूले मत अर्कोलाई दिँदैन के। किनभने हाम्रो यहाँ कल्चर के छ भने हाम्रो नेपालमा हामी केही जात धर्मका मान्छेहरूलाई व्यावसायिक रूपमा पत्याउँछन्। बाहुन, छेत्री, नेवार यो जातका मान्छेहरू हामी चाहिँ फेथफुल व्यावसायिक रूपमा मान्छौँ। हामी सरकारसँग झगडा पनि गर्न सक्छौँ, भाषण पनि गर्न सक्छौँ, पुलिस प्रशासनसँग लड्न पनि सक्छौँ भनेर हामीलाई मान्यता, त्यो किसिमको एक किसिमको मान्यता हाम्रो मानसिक मान्यता बनेको छ। त्यो मान्यता बनेको बेलामा अहिले जब सौरभ नै उपाध्यक्ष लड्दैछ एसोसिएटबाट भनेपछि त 90% के 95% त उसको जित त सुनिश्चित छ नि। भनेपछि अहिलेको मैले देखेको के भने तपाईँले दिनेशको जित सुनिश्चित छ, किनभने म जितेँ, अब मैले नै दिनेश दाईलाई सपोर्ट गरेँ, दिनेश दाईको पनि त आफ्नो जात धर्म के के को भोट त उहाँले पनि त आफ्नो कलेक्सन गर्छ नि। भने फेरि दिनेश दाई शालीन हुनुहुन्छ, दिनेश दाई के अरे भनेपछि दिनेश दाई पनि चुनाव जित्ने, सौरभ पनि चुनाव जित्ने, अञ्जन चुनाव जित्ने भइसकेपछि त अब को चुनाव जित्छ त? भने मैले चुनावको क्यालकुलेसन गरेँ भने म त 100% चुनाव जित्छु। मसँग त्यहाँ भएका साथीहरू, जिल्ला नगरबाट लागेका साथीहरू जतिजना छन् त्यो त हामी बरु 17 जना नहोला हामीसँग, तर 14 जना छ, 14 जना चुनाव जित्छौँ। भनेपछि यो अवस्थामा अहिले चाहिँ कस्तो भयो भने पहिला चाहिँ गोटीबाजले गोटी चलाउँथ्यो, अहिले चाहिँ के भएको छ भने त्यहाँ पनि के अरे अलिकति चिसोपना आएको छ। अहिले चाहिँ निकालिदियो अरे भन्ने हल्ला पनि बजारमा हामी सुनिरहेछौँ। हुन पनि हो, मिडियामा नदेखिएको अवस्था अनि उम्मेदवार नै आफै बोलिरहेको अवस्था हुँदाखेरि चाहिँ त्यो कुरो चाहिँ त्यहाँ स्थापित भएछ भने हाम्रो चाहिँ एउटा उद्देश्य त प्राप्त भयो, एउटा जित त भएछ हाम्रो, कि कसैको रिमोटले हाम्रो उद्योग वाणिज्य सङ्घको चुनाव लड्नु हुँदैन है भन्ने कुरोको चिज चाहिँ त्यहाँ 25% 50% चाहिँ लागु हुँदै गयो होला। त्यो राम्रै कुरा हो, एउटा जित भयो। तर टोटल जित भन्ने चाहिँ के भने टिम आउँछ, टिम आइसकेपछि अनि त्यस्तो खालको कसैको कोठामा बसेर कसैले डिल गरे भएर म चुनाव जिताइदिन्छु भन्ने खालको चिजको चाहिँ फेज हट्छ अनि थर्ड जेनेरेसनले काम गर्छ, किनभने नेपालमा 4Gले काम गर्न सकेका छैन, टेलिकम्युनिकेसनमा 4G काम गर्न सकेका छैन भने हामी 3G नै काम गर्ने हो अहिले यहाँ। र थर्ड जेनेरेसन त्यहाँ छिर्छ। थर्ड जेनेरेसन भने सौरभ पनि हो, म पनि हो, के अरे अन्जन पनि हो, के अरे पूर्वको नरेन्द्र खड्का पनि हो, जसले चाहिँ हामीले लामो कार्यकालदेखि महासङ्घमा काम गर्ने मौका पाएको छौँ। र यो के अरे सुनिरहँदाखेरि साथीहरूले यो यथार्थपरक एनालाइसिस हो भनेर भन्न सक्छन्।
हुन्छ, बिच पार्टीको लागि समय दिनुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद। ब्रिज पार्टीले यो अनुकूलता दिनुभयो, मेरो आवाज, मेरो उद्देश्य र मेरो कुराहरू जनतासँग पुर्याइदिने जुन काम गर्नुभएको छ, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।
हुन्छ, धन्यवाद।